नमस्ते, म रचना रिमाल। युनिआयन मिडिया युट्युब च्यानललाई सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
कृष्ण कँडेल र टिका सानु बीचको जुन ढङ्गको इन्द्रेणीमा एउटा संवाद हो, त्यो संवादलाई भाइरल गरेर मान्छेहरूले तिललाई पहाड बनाए। कतिले त उहाँलाई आरोप लगाए, राम्रो काम गर्नेलाई पनि सङ्गीतलाई प्रवर्धन गर्न उहाँले सक्नु भएन, सेकेन्ड ह्यान्ड गीत लिएर हिट हुनुभयो।
तपाईँले कृष्ण कँडेलले सिर्जना जन्मायो, लोकसङ्गीतमा ठुलो योगदान गर्यो भन्नुभयो। कृष्ण कँडेलले आफ्नो लगानीमा आफ्नो कम्पनीबाट कुन गीत सङ्गीत निकाल्नु भएको छ र उहाँले सिर्जना गर्नुभयो, के बुझ्नु भएको छ तपाईँले?
यस्तो मर्न खोजेको सुस्ताएको सङ्गीतलाई गति दिने काम त उहाँले गर्नुभएको छैन।
पुण्य गौतम र चार्ली च्याप्लिन कृष्ण कँडेलको कार्यक्रममा पनि हिजो आज केही समय देखिएको हुनाले उनीहरूले कृष्ण कँडेलको सपोर्टिङ गर्यो भन्ने कुरा आइरहेको छ क्या।
ए त्यस्तो पालोको पैसा तिर्नु छैन, हामी कार्यक्रममा देखिने बित्तिकै ऋण तिर्नुपर्छ भन्ने छैन।
होइन होइन, अब तपाईँको
म चाहिँ भेष लाएर आएको छु फाइट खेल्नको लागि। मलाई देख्ने बित्तिकै फुत्तै भयो, कहाँ आयो कहाँ आयो छन् एक दुईजना, नाम भन्दिनँ म।
त्यो कोसँग फाइट खेल्न टी सर्ट लाउनु भयो त नि अहिले?
परिस्थिति आए पनि नरनाथ गौतम त्यहाँ छ, ढुक्क हुनुहोस्, बैशाख लिएर आएको छु।
ए,
देश बनाउँछु भन्छन् नेताहरू, कहिले बनाउँछन् देश? जनतालाई झुक्क्याउँदा झुक्क्याउँदै फुलिसक्यो केस।
सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ आदरणीय दर्शक महानुभावहरू। आज पनि हामीसँग फ्रेममा देखिसक्नु भएको छ पुण्य गौतम, नेपाली चार्ली च्याप्लिन तथा नरनाथ गौतम हुनुहुन्छ। उहाँहरूसँग हामी अहिलेको साङ्गीतिक क्षेत्रको केही भाइरल विषय टिका सानु र कृष्ण कँडेल बिचको जुन विवाद छ सिर्जना भइरहेको छ अहिले, यही विषयमा रहेर केही कुराकानी त हामीले गरिरहेका छौँ तर पनि आज केही अपडेटको रूपमा हामीले यो कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँहरूलाई स्वागत छ सबैजनालाई।
हजुर, धन्यवाद, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
अब पुण्य गौतम सरबाटै कुराकानी सुरु गरौँ।
हजुर
यो के भइरहेछ? तपाईँ त कृष्ण कँडेलको अनन्य मित्रको रूपमा पनि कार्यक्रम देखिँदै आइरहनु भएको थियो, जो टिका सानु जस्तो कलाकारसँग उहाँको एउटा विवाद मुछिएको छ अहिले र सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
हजुर,
यो पछिल्लो अपडेट के भइरहेछ, तपाईँ के अभ्यस्त हुनुहुन्छ, के बताउनुहोस् त?
यो जहाँसम्म प्रसङ्ग छ, कृष्ण कँडेल र टिका सानु बीचको जुन ढङ्गको इन्द्रेणीमा एउटा संवाद हो, त्यो संवादलाई भाइरल गरेर मान्छेहरूले तिललाई पहाड बनाए, तर पहाड खनेर फेरि मुसा निकाले। हामीले बोलेका अभिव्यक्तिहरू पनि भाइरल भइरहेका छन्। नरनाथजीको, मेरो, चार्लीजीको अभिव्यक्ति पनि यत्रतत्र सर्वत्र सुनिएको छ र अहिले मैले सोसियल मिडियाको ट्रेन्ड हेर्दा मान्छेले सबैभन्दा सुन्न हेर्न चाहेको विषयवस्तु यही हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, खबरदार कृष्ण कँडेलले गरिबहरूको पक्षमा जुन काम गर्नुभएको छ, जसरी उहाँले लोक सङ्गीतको प्रवर्धन गर्नुभएको छ, लोक सङ्गीतको माध्यमद्वारा नेपाली साहित्य र नेपाली सङ्गीतको भण्डार भर्ने मात्रै होइन, कतिले त उहाँलाई आरोप लगाए, राम्रो काम गर्नेलाई पनि सङ्गीतलाई प्रवर्धन गर्न उहाँले सक्नु भएन, सेकेन्ड ह्यान्ड गीत लिएर हिट हुनुभयो अनि चलेका गायक लिनुभयो भनेर, अनि कतिपयले भनिरहेका छन्, झुटो आरोप लगाइरहेका छन्, फ्याङ्लो झोला बोकेर काठमाडौँ आएर करोडपति बन्नुभयो भनेर। यस्तो आरोप नलगाउँ, उहाँ घरको पनि हुने खाने मान्छे हो, रङ्गिन मिजाजको उहाँ हुँदै होइन, यस्तो झुटो आरोप पनि नलगाउँ। जुहारी दोहोरीमा त अनेक खालका रसरङका कुराहरू हुन सक्छ, तर म भन्छु उहाँको आफ्नो धर्मपत्नीसँगको सम्बन्ध बहुत राम्रो छ र खबरदार कृष्ण कँडेलले घाँस खसिएका, बाँस लुटिएका, घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका मान्छेहरूलाई मद्दत गर्नुभएको छ।
जस्तो तपाईँले
कमी कमजोरी होला, उहाँको पनि छ, मेरो पनि छ, हर कसैको छ। र कृष्ण कँडेलज्यूसँग हिजो पनि मेरो कुराकानी भएको थियो, उहाँ सकारात्मक हुनुहुन्छ। टिका सानुलाई दलित भनेर पेलपाल जेलजाल ठेलठाल गर्ने होइन, अपमान गर्ने होइन। हिजो प्रकाश सबुतको पनि धज्जी उडाइएको छ यही विषयमा। त्यस कारणले गर्दाखेरि जातीय आधारमा उहाँले बोलेको कुरालाई लिएर उहाँले नराम्रो नै के बोल्नु भएको छ र, तर असान्दर्भिक ठाउँमा बोलिदिनु भयो, कुरा त्यति हो। इन्द्रेणीको कारण गायक चम्किएको होइन, गायकको कारण इन्द्रेणी चम्किएको होइन, यसरी अभिव्यक्ति दिनुभएको छ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गालाई भने जस्तो
तर त्यो होइन, तर त गलत हो। टिका सानुले भनेको कुरालाई अहिले सर्वत्र रूपमा ठिक हो भन्ने आम जनसमुदाय धेरै छैन अहिले।
होइन। यस्तो उहाँले त्यो कुरा ठिकै भन्न खोजे पनि मेरो कुराको आधार तपाईँले बुझ्नुहोस्, पोइन्ट टु बी नोटेड। उहाँले ठिकै भन्न खोजे पनि अरूतिर अन्त चैतमा जत्त जस्तो स्थिति भयो। टिका सानुले जुन कुरा भन्नुभयो, इन्द्रेणी मैले पहिला हेरेको थिइनँ भन्नुभयो, जबकि उहाँले हेर्नु भएको रहेछ भनेर त पहिल्यै इन्टरभ्यू दिनुभएको थियो, नम्बर एक। नम्बर दुई, टिका सानुसँग प्रतिभा थियो, कृष्ण कँडेलले मौका दिनुभयो। तपाईँसँग ग्राउन्ड छ, मसँग फुटबल छ, म फुटबल खेल्न सक्छु। फुटबल बिना ग्राउन्डको काम छैन, ग्राउन्ड बिना फुटबलको काम छैन।
त्यो होइन, त्यो मौका त टिका सानुसँग भएको प्रतिभा कृष्ण कँडेलको इन्द्रेणी कार्यक्रम नभएको भए नि प्रस्फुटित हुन्थ्यो। तपाईँहरूले किन कृष्ण कँडेलले मात्रै गर्यो भन्नुहुन्छ तपाईँ नि?
होइन, ढिलो हुन सक्थ्यो, ढिलो हुन सक्थ्यो, पानी जिम्लिएपछि खसीको भुत्ला भुत्लिँदैन।
त्यो होइन। अन्त अर्को कुरा म तपाईँलाई जोड्न चाहेँ, तपाईँले कृष्ण कँडेलले सिर्जना जन्मायो, लोकसङ्गीतमा ठुलो योगदान गर्यो भन्नुभयो। कृष्ण कँडेलले आफ्नो लगानीमा आफ्नो कम्पनीबाट कुन गीत सङ्गीत निकाल्नु भएको छ र उहाँले सिर्जना गर्नुभयो, के बुझ्नु भएको छ तपाईँले?
यस्तो मर्न खोजेको सुस्ताएको सङ्गीतलाई गति दिने काम त उहाँले गर्नुभएको छ नि त।
त्यस्ता माध्यम धेरै थिए, उहाँले चलिसकेका गीतलाई टपक्क टिपेर एउटा कार्यक्रममा प्रस्तुत मात्र गर्नुभयो उहाँले।
होइन होइन, त्यो पनि त ठुलो कुरो हो। कुनै पनि गीत सङ्गीतलाई प्रमोट गर्नु भनेको तपाईँलाई एउटा कुरा थाहा छ, ग्रामी अवार्ड पाउनेहरूले पनि यो कुरा भनेका छन्। एआर रहमानले पनि त फर्स्ट ह्यान्ड गीत निकालेको नहोला नि त कतिपय ठाउँमा। तपाईँले देख्नुभयो जुबी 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 भन्ने गीत ठ्याक्कै अङ्ग्रेजीको एउटा गानाबाट हुबहु कपी एन्ड पेस्ट गरिएको छ। तर कृष्ण कँडेलजीले यो दाबी गर्नुभएको छैन कि यो मेरो फर्स्ट ह्यान्ड गीत हो, सबै हो भन्नुभएको छैन। तर लोक सङ्गीतका स्रष्टाहरू, लोक सङ्गीतका गायकहरूलाई उहाँले ल्यामलाइटमा ल्याउनु भएको छ। छायामा परेको गीत र छायामा परेका गायक गायिकालाई उहाँले प्रवर्धन गर्नुभएको छ। लोकगीतप्रतिको आकर्षण बढाउनु भएको छ र दुखी, रोगी, गरिब, घाँस लुटिएका, बाँस खोसिएका, क्यान्सर पीडित, मृगौला पीडितहरूलाई उहाँले बहुत राम्रो काम गर्नुभएको छ। बाँकी कुरा उहाँबाट सुनौँ।
ल अब यही बारेमा केही कुराकानी हामी चार्लीजीसँग कुरा गर्नु, उहाँ आफ्नो गाउँले पनि हुनुहुन्छ, के छ तपाईँको यो विषयमा धारणा?
हजुर हजुर। अब म यो विषयमा के भन्छु भन्दाखेरि अब हाम्रो कृष्ण दाजु, कृष्ण कँडेल दाजु हुनुहुन्छ, अब हाम्रो बागलुङ्गे उहाँको भाइ पनि हो म। अब अहिले पछि उहाँ बसाइ सरेर सुर्खेत गए पनि अब पहिला त बागलुङ्गे नै हुनुहुन्छ र बागलुङको हावा, बागलुङको नुन र उहाँमा छ र त्यो सँगसँगै हाम्रो अब एउटा सबै जोडिएको छ। र यो विषयमा म के भन्छु भन्दाखेरि अब यो पक्कै पनि जुन विषयको कुरा चलिरहेको छ त्यसमा तपाईँको अहिले आएर अब टिका सानुजीले म मात्रै कलाकार हुँ, इन्द्रेणीले केही पनि गरे होइन भन्नुको मतलब उही बाउले बिहा नगरिकन आमाले नपाइकन म आफै जन्मिएको हो भने जस्तो कुराहरू यहाँनिर निक्लिन्छ। उही तपाईँले डक्टरले के काम गर्छ, मान्छे मरेका मरेछन् भने जस्तो कुरा डक्टरको काम बचाउने हो होइन।
त्यो मेडिकल क्षेत्र र साङ्गीतिक क्षेत्रको कुरा जोड्नु मिल्दैन।
त्यो मैले व्यङ्ग्य गरेर भने मेडिकलको कुरा गरिनँ, जस्तै व्यङ्ग्यात्मक रूपमा मैले एउटा कमेडी कलाकारबाट कमेडीमा व्यङ्ग्य गरेर चाहिँ मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने सबैतिर व्यङ्ग्य गर्दाखेरि जस्तै तपाईँको उहाँको कलाकारिता थियो र उहाँले लगेर उत्पादन गरिदिनु भयो, एउटा बढाइदिनु भयो भने त जस्तै तपाईँको यो भन्न खोजेको त के हो भन्नुहुन्छ भने अब मेरो कला थियो अनि ऊ भयो भन्नुको मतलब कलाकारिता छ, त्यहाँबाट पर्दामा आउँछ, पर्दाबाट दर्शकमा जान्छ र पब्लिकले चिन्ने कुरा दर्शकले चिन्ने
यो त दर्शकले के बुझ्यो भने पुण्य गौतम र चार्ली च्याप्लिन कृष्ण कँडेलको कार्यक्रममा पनि हिजो आज केही समय देखिएको हुनाले उनीहरूले कृष्ण कँडेलको सपोर्टिङ गर्यो भन्ने कुरा आइरहेको छ क्या।
ए, त्यस्तो पालोको पैसा तिर्नु छैन। हामी कार्यक्रममा देखिने बित्तिकै ऋण तिर्नुपर्छ भन्ने छैन।
होइन होइन। अब तपाईँको
हामी स्पष्ट रूपमा त्यो कार्यक्रममा निम्तायौँ, गेस्ट भएर गयौँ, योभन्दा पनि अगाडि गएका थियौँ र सहीलाई सही, गलतलाई गलत भन्ने हाम्रो ब्रह्म छ। हामी त्यही ढङ्गले बोल्छौँ।
जस तपाईँको सम्बन्ध
हामी सत्य, इन्साफ, न्याय, देश जनताको पक्षमा दरखर उभिन्छौँ।
कृष्ण कँडेलसँग
हामी अन्याय, अत्याचार, भ्रष्टाचार, हर किसिमको विकृति विसङ्गति विरुद्ध पनि खडा हुन्छौँ। यहाँ सोध्नुहोस् प्रश्न, सिधा आएको छ नरनाथजी,
नरनाथ सर के छ तपाईँको, के भन्नु
होइन, मैले त अब यहाँ सुन्न यस्तो छ, अब यो म धेरै चड्किँदा चड्किँदा सबै मान्छेहरू भागेर साइड लगाइसके, त्यहाँ कुराहरू सबै छलफल मिलिसकेको छ, बेकारमा यो कुरालाई ठुलो इस्यु नबनाउँ होइन।
बैशाखी डन तयार छ?
नभन्नु?
मैले बैशाखी तेर्साएर धेरै एक दुईजना फटाहरू चाहिँ साइड लगाइसकेका छन्। अझै ती फटाहरूले चाहिँ कता कता के हो भनेका छन्, त्यसका चाहिँ म त्यसको फेरि म त्यसको त्यो लिन्छु म। अब म अगाडि तात्दैछु हेर्नुहोस्, जाडो महिना मान्छे ज्याकेट लाएर बसेको छ भने म चाहिँ भेस्ट लाएर आएको छु फाइट खेल्नको लागि। मलाई देख्ने बित्तिकै फुत्तै भएको छ, कहाँ आयो कहाँ अब छन् एक दुईजना, नाम भन्दिनँ म, परिस्थिति आए पनि नरनाथ गौतम त्यहाँ छ, ढुक्क हुनुहोस्, बैशाखी लिएर आएको छु, चान्स नसुन्नु मलाई।
ए कोसँग फाइट खेल्न टी सर्ट लाउनु भयो त नि हजुर? ए ल त्यसो पुण्य सरसँग अब कृष्ण कँडेलसँग सम्बन्ध राम्रो छ भन्नुभयो, अहिले फोन गरेर यसको बारेमा के सल्लाह गर्न सक्छौँ हामी?
हेर्नु
ल फोन गर्नु,
सुमधुर कायम छ, कृष्ण कर्ण र सानो टिकाको एकदम मेलमिलाप भइसक्यो। दाजुबहिनी एउटा झगडा थियो, यो झगडा ठुलो इस्यु बनाउने तपाईँहरूले पनि बारम्बार यस्तो कुराहरू निकाल्नुहुन्छ।
त्यसो फोन गरेर सोधौँ न त ल। यो विषयमा अब हामी बहस नगरौँ, आजै फोन गरेर सोधेर यदि सम्बन्ध मिलेको
फोन गरेर लाउनुहोस्,
ल फोन तपाईँको
छ भने
फोन तपाईँ लाउनु, मेरोमा
निकालिदिनु,
अब आइन्दा दिनमा यो
पैसा छैन, रिचार्ज कार्डै छैन।
ल तपाईँकोबाट गरौँ।
बहसै हामी टुङ्ग्याौँ ल।
ल
ल ठिक छ, मैले भने।
नम्बर छ,
ल कृष्ण कँडेलजीलाई हामी फोन गर्दैछौँ। 9841।
होइन नम्बर छ,
ल ठिक छ,
दुधको दुध पानीको पानी छुट्याएर आज यो बहस हामी अब आइन्दा दिनमा यो विषयमा कुरा गर्दैनौँ, यदि उहाँहरूको सम्बन्ध मिलिसकेको हो भने।
फोन गइरहेको छ कृष्ण कँडेलजी। सायद उहाँ प्रोग्राममा हुनुहुन्छ, प्रोग्राममा हुनुहुन्छ।
फोन काटियो,
फेरि एकचोटि गरौँ।
फेरि फेरि
कृष्ण कँडेलजीलाई फोन जाँदैछ र यो फोन गरिसकेपछि हामी सिधा कुरा कृष्ण कँडेलजीसँग गर्नेछौँ, प्रश्न राख्नेछौँ र यो ढुक्क हुनुहोस् तपाईँ। फोन गइरहेको छ, के भयो?
लाउडमै गइरहेको छ।
हजुर हजुर नमस्ते कृष्ण सर, नमस्कार कृष्ण कँडेल सर, म पुण्य गौतम बोलेँ सर। कहाँ हुनुहुन्छ? तपाईँ को बोल्नुभयो त? ए ल ल ल, शिशिर को? शिशिर नाथजी। ल कृष्ण कँडेल सरसँग मलाई कुरा गर्नु थियो है, म पुण्य गौतम बोलेँ। अहिले सम्भव छैन? ए ल ल ल ओके, ल ल हस् हस् हस्।
तपाईँ सम्बन्ध राम्रो छ भन्नुहुन्छ, तपाईँ सम्पर्कै गर्न सक्नुहुन्न उहाँलाई, के हो यो?
होइन, उहाँकै नम्बरमा हामीले टेलिफोन गरे हो।
अब उहाँको नम्बरमा हानेको नम्बर छोडेर हिँड्नुहुन्छ अनि कसरी सम्पर्क हुन्छ?
अब हिँड्नुहुन्छ, अब त्यो हो, किनभने उहाँकै नम्बरमा अहिले हामीहरू टेलिफोन गरेका छौँ। अब त्यो अलिकति बाहिर हुनुहुन्छ भन्ने किसिमको प्रतिक्रिया आइरहेको छ।
तर यो साङ्गीतिक क्षेत्रमा यस्ता किसिमका बहस भाइरल भइरहेको आइरहनु के भन्नुहुन्छ तपाईँले?
यसो गरौँ, यो माहौलमा उहाँ आफै एउटा मिनी इन्द्रेणी हो, उहाँले केही सायरी र गीत गाउनुहुन्छ। त्यो चौबन्दी चोली हो, त्यो
हो, हामीले अब अहिले मैले इन्द्रेणीमा हाम्रो जेरीजीसँग पनि कम्पिटिसन गर्छु भनेर अस्ति बोलेर आएको छु।
जेरी भन्ने एकजना कलाकार हुनुहुँदो रहेछ, उहाँले छत्रसाईलाई पनि आछु आछु बनाउनु भयो
कलाकार चर्चित हुनुहुन्छ,
ल
पाउनुहुँदो रहेछ।
र उहाँसँग
तपाईँ दुई चारवटा क्यारिकेचर देखाउनु होला। मेरो फोन आयो कृष्ण कँडेलको, म चाहिँ हिँडेँ है।
कृष्ण कँडेलको फोन आयो, यहाँ बोल्नु न अन्तर्वार्तामा।
फोन आयो, अहिले एकछिन बाहिर।
ल ठिक छ, तपाईँ जानुभयो, ठिक छ। म केही प्यारोडी सँगसँगै केही सायरीहरू आज नयाँ एउटा प्रस्तुति म दिँदैछु।
ल
ल भन्नुहोस् ल।
पहिला म सायरी भन्छु। देश बनाउँछु भन्छन् नेताहरू कहिले बनाउँछन् देश, देश बनाउँछु भन्छन् नेताहरू कहिले बनाउँछन् देश, जनतालाई झुक्क्याउँदा झुक्क्याउँदै फुलिसक्यो केस।
वाह वाह
चिउरासँग मासु मिठो भातसँग काउली, चिउरासँग मासु मिठो भातसँग काउली, मलाई छोडी नैन कान्छी पछि धोका पाउली।
वाह,
मध्यरातको सपनीमा व्यस्त थिएँ, मध्यरातको सपनीमा व्यस्त थिएँ, यसो बिउजी हेर्दा म त एउटा मुढो भएछु, यसो सोचे माया नलाई बुढो भएछु। हेर्नुहोस्, यतिखेरको कुरा गर्ने भने बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि, अहिलेका युवाहरूको मन लभलीको फुलको थुङ्गामाथि, मेरो त दारी तल जुङ्गामाथि भन्दै आएको, दारी काटेर जुङ्गा मात्रै छ है। मन्दिरतिर फर्क्यौँ त त्यो पूजा गर्ने थालीको याद आउँछ, ससुरालीपट्टि फर्किन्छु त्यो चञ्चले सालीको याद आउँछ, घरपट्टि फर्किन्छु त्यो अलक्षिण बुढीले गरेको गालीको याद आउँछ, पार्कतिर फर्किन्छु त्यो गर्लफ्रेन्डले लागेको लालीको याद आउँछ, यसो स्टेजतिर फर्किन्छु मेरा हजारौँ दर्शकले बजाएको तालीको याद आउँछ। अब म एउटा प्यारोडीमा गाउँछु है।
इन्द्रेणीमा गाउँदै भएको गीत चाहिँ भनिदिनु त, कुन गीत हो?
अब त्यहाँ त अब दोहोरी हो, अब जुनै भाकामा पनि गाउन सकिन्छ। जेरीजीसँग एकदम गुलियो पारामा चाहिँ अब दोहोरी घम्सा घम्सी गर्ने योजना मैले बनाएको छु।
जुवारी दोहोरी चल्छ,
जुहारी चल्छ त्यहाँ र तीव्र रूपमा पनि चार्ली भनेको त्यहाँ गएर हङ्गामा मचाउँछ, किनभने चार्ली अहिले जहाँ इन्ट्री भएको छ त्यहाँ हङ्गामै भएको अवस्था छ।
जुवारी खेल्ने चाहिँ गर्छ।
जुहारी खेल्ने हो।
ल ल ल जाओस्।
ल
अनि त्यसपछि अब म छोटो प्यारोडी गाउँछु म। कपालमा कलर हान्या छैन भन्दैमा, कान्छीसँग गफ गर्न जान्या छैन भन्दैमा, मलाई यो राम्रो होइन भन्न कहाँ पाइन्छ, म त कलेजमा धाइरहने मान्छे, मलाई स्पेसल गर्लफ्रेन्ड चाहिन्छ। कालो चस्मा त राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन, चस्मा किन्न जापानतिर धाउने बानी छैन, मेरो धाउने बानी छैन।
जापानको भेषै मिलेको छैन अनि कहाँ?
विजय त्याग्या हो नि त।
ए
राम्रा नानी भन्छन् भनी जहाँ पनि आइन्छ, चोखो माया पिरती त सधैँभरि लाइन्छ, हातमा कालो ट्याटु हान्या छैन भन्दैमा, कान्छीसँग घुम्नलाई जान्या छैन भन्दैमा, मलाई नौटङ्की भन्न यहाँ कहाँ पाइन्छ, म त डेटिङमा धाइरहने मान्छे, मलाई बुलेट बाइक सधैँ चाहिन्छ भनेर दर्शकलाई यो टिप्स अहिले दिइरहेको छु।
वाह।
ल ठिक छ। अब अन्त्यमा पुण्य सरसँग जोड्न चाहेँ, सर यो साङ्गीतिक क्षेत्रमा यो मान्छे कोही भाइरल हुनलाई विभिन्न किसिमका फन्डाहरू आएको पनि हुनसक्छ, के भन्न चाहनुहुन्छ टिका सानुकै केसमा?
अब यस्तो हो, फन्डाले कहिलेकाहीँ फन्दामा पनि पार्छ, त्यस कारणले गर्दाखेरि फन्डा धेरै मचाउनु हुँदैन, सन्तुलित हुनुपर्छ। अब यो लाइन भनेकै मान्छेहरू अलिकति भावुक हुन्छन्, संवेदनशील हुन्छन्, सानो कुरालाई पनि ठुलो बनाउँछन्, तिललाई पहाड बनाउँछन्, चिया कपमा तुफान चलाइदिन्छन्। त्यस कारणले गर्दाखेरि सन्तुलित भएर आफ्ना विचार अभिव्यक्ति राख्नु एउटा कुरा हो। तर यो भाइरलको पछाडि भागदौड लगायो भने चाहिँ हरिबिजोग हुने खतरा मैले देखाएको छु।
अब यो कलाकार र कार्यक्रम प्रस्तोता बिच कस्तो सम्बन्ध भयो भने चाहिँ यस्ता किसिमको बहसहरू नआउला जस्तो लाग्छ।
नङ र मासु जस्तो, ढुङ्गा र माटो जस्तो, दुईको बिचमा अन्योन्याश्रित सम्बन्ध हो भने राम्रो हुन्छ। अब एकले अर्काको ईर्ष्या गरेको छ, एकले अर्कालाई थाङ्नामा सुताउन खोजेको छ, एकले अर्कालाई पेलबाल झेलझेल ठेलठाल गर्न खोजेको छ, अनि त्यही ईर्ष्या र द्वेष राग भयो भने यो सम्बन्ध त्यति सुमधुर हुँदैन। तर मलाई जहाँसम्म लाग्छ कृष्ण कँडेलज्यू र टिका सानु बिचको सम्बन्ध भनेको एउटा दाई र चेलीको सम्बन्ध जस्तो हो, सुमधुर
केही उहाँहरू मिल्नुहोस् भन्ने भन्न चाहनुहुन्छ तपाईँ?
हो। एकदम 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 मिलेर जानुपर्छ, अगाडि बढ्नुपर्छ।
अब अन्त्यमा चार्लीजीबाट केही दोहोरीका एक दुई टुक्का जाओस् अनि हामी कार्यक्रमको अन्त्यमा गरौँ।
म अन्तिममा एउटा राम्रो एउटा फेरि एउटा सायरीमा गाउँछु, त्यो एकदम मलाई एउटा घतलाएर बनाएको
दोहोरीको टुक्का गाइदिनु न, दोहोरी।
पहिला सायरी भन्न दिनु,
एउटा सायरी लास्टै वान पिस होइन। भेटेर छुट्नु भन्दा त नभेटेकै जाति हुन्थ्यो, भेटेर छुट्नु भन्दा त नभेटेकै जाति हुन्थ्यो, मायाको दियो जलेको भए किन सक्लो बाती हुन्थ्यो, मायाको दियो जलेको भए किन सक्लो बाती हुन्थ्यो।
वाह वाह वाह,
ठिक छ, अन्तिममा दोहोरी म दोहोरी नै गाउनु
एउटा गाइदिनु।
बागलुङ्गे टाइपको एकदम पुरानो दोहोरी गाइदिनुहोस् न।
पुरानो। हे भित्र भित्रै चर्क्या छ छाती, चर्क्या छ छाती, छाडी गयौ लाइरहेछ नजाति, मुटु जलाई जलाई मुटु जलाई हे आउन पियारा लैजाऊ मलाई। हे अब म बरु बाँचेर छैन काम, बाँचेर छैन काम, आउ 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 पियारा बरु चाहिँ सँगै जाउँ, मुटु जलाई जलाई मुटु जलाई हे आउन पियारा लैजाऊ मलाई। यो पुरानो गीत हो, हामी सानोमा त्यो अब मेलापात गर्दाखेरि यत्रोको बच्चामा गाउँथ्यौँ। यो गीत धेरै पुरानो हो। यो गीत भयो सालको पात खस्यो भर र छाडी जाने निष्ठुरी मायालाई। जो पुरानो गीत शैलीलाई पनि म एकदमै मन पराउँछु।
हजुर,
अनि चार्लीजी, एउटा अन्तिम प्रश्न तपाईँलाई है, तपाईँलाई अस्ति वाइबा डनले झन्डै टिपेर फालिदिएको थियो, के भन्न चाहनुहुन्छ वाइबा डनलाई?
हजुर हजुर, होइन यस्तो हो, अब सबै डनहरू यो चार्लीलाई आक्रमण गर्न आउँछन् र लास्टमा यो पुतलीगढसँग डराएर जान्छन्। उहाँ पनि खास मलाई आक्रमण गर्न आउनु भएको थियो, अनि त्यसपछि उहाँले यसो सोच्नुभयो, सोचेपछि ओहो यो पुतलीगढमा त हिटलर जस्तो
हजुर, होइन, तपाईँलाई त पुण्य गौतमजीले बचाउनु भएको हो नि त्यो बेला।
होइन, यस्तो भयो हो। त्यहाँ चाहिँ उहाँ
पुण्य गौतमजी यी हुनाले मैले स्पष्टीकरण दिइहालेँ। उहाँको पुतलीकट जुङ्गालाई उहाँले विशेष रूपमा सिँगारेर राख्नु भएको छ, शिरपाती बनाउने उहाँको लक्ष्य छ। र वाइबा डन भनेर परिचित हाम्रो राजु झकासजी पनि एकदम सिम्पल मान्छे हो। त्यो पर्दामा अलिकति खडजङ्गी देखियो होला, पर्दामा घच्चा मच्ची देखियो होला, तर वास्तविक जीवनमा उहाँ पनि हाडे ओखर जस्तो बाहिर कडा भित्र नरम हुनुहुन्छ। उहाँहरूको बिचमा नम्रता मित्रता मैले निर्माण गरिदिइसकेँ।
र अन्तिममा म एउटा अहिले मेरो तिन पानीको झोल खोलको गीत आउँदैछ र त्यो गीतको विषयमा म त्यति बोल्न चाहेँ, धेरै होइन, छोटो मिठो होइन, फेरि धेरै बोल्यो भन्छन् होइन, ठिकै छ। अब त्यो जस्तै मैले अब अहिले यो तिन पानीको झोल खाँदै खान्न, अब त तिन पानीको झोल, त्यही झोलले त जिन्दगी पार्यो डामाडोल, यो विषयलाई मैले एउटा गीतमा ल्याएको छु। अब चाँडै नै गीत मेरो आउँदैछ र मैले यसमा तपाईँको यो समाजमा विभिन्न भएका घटनाहरू जुन रक्सी जुवा तासका कारणले गर्दा कतिको श्रीमतीसँग डिभोर्स भयो, कतिको सम्पत्ति नाश भएको छ। र अर्को कुरा मैले यसमा यति विषय के जोडेको छु भन्दा विदेशी ब्रान्डेड रक्सीको विभिन्न टिभीबाट विज्ञापन गरिएको छ, राष्ट्रिय टेलिभिजनबाट पनि विज्ञापन आउँछ र नेपालमा तपाईँको गरिब परिवारमा पालेका लोकल ब्रान्डलाई घोप्टाइएको छ। तपाईँको हिजो ती आमाले त्यही लोकल रक्सी बेचेर कोहीलाई इन्सपेक्टर पढाउनु भयो, कोहीलाई डक्टर पढाउनु भयो, कोहीलाई नेता बनाउनु भयो र आज उनीहरूले रक्सी घोप्टाउने काम गरेका छन्।
पुण्य सरको अगाडि हामी रक्सीका कुरा धेरै नगरौँ, उहाँलाई रिस उठ्छ फेरि।
होइन, रक्सीको कुरा होइन, यो त सामाजिक एउटा त्यो रक्सी यहाँ मतलब त्यो खान हुन्न, हटाउनु हुँदैन भन्ने विषय छ नि त, फैलाउने हो, त्यो चेतना हो, फैलाइरहेका छौँ।
काँड रक्सी खानु हुँदैन भनेर सचेतना फैलाउने हो हामीले, त्यो फैलाइरहेका छौँ। छिटो गरिदिउँ, हामी हिँड्नु छ।
त्यो अब त्यो कुरा सिद्धियो।
ल
अब पुण्य सरसँग कार्यक्रम
जेरी इन्द्रेणीको जेरीलाई दोहोरीमा लु यहाँबाट च्यालेन्ज गर्नुहोस् न त,
हजुर, अब इन्द्रेणीको जेरी, इन्द्रेणीको जेरी चार्ली आउँदैछ, चार्ली आएपछि तिमी मेरी भन्न चाहन्छु।
यहाँबाट च्यालेन्ज गर्नुहोस्।
पुण्य सर अन्तिममा के भनेर कार्यक्रम टुङ्गाइदिनुहोस्।
हजुर,
अब अन्तिममा यो हामी टिका सानु कृष्ण कँडेलको विषयमै थियौँ हामी, अन्तिममा टुङ्गाइदिनुहोस्।
होइन, टिका सानुजी र कृष्ण कँडेलजीको बिचमा सुमधुर सम्बन्ध हुनुपर्छ, दाजुबहिनीको जस्तो सम्बन्ध हुनुपर्छ, हुन्छ, त्यो जरुरी छ। र त्यसको लागि मैले खेल्नुपर्ने भूमिका पनि पुण्य गौतमले खेल्नेछ, यसमा कुनै कसर बाँकी राख्ने छैन।
हस्, धेरै धेरै धन्यवाद समयको लागि यहाँलाई।
Thank you so much.
हस्, धन्यवाद, नमस्कार।